13टा बनिसक्यो मेरो।
आज 12-13वटा।
हुआ ये।
कितने का है? नेपाली चल्दैन? नेपाली चल।
ल छै नेपालियो, मतलब ओते जोड़ि के।
अगाडि हरिपुर बाहिर भनेको यही हो बजार।
तिन ठाउँको मेन मार्केट भनेको
तिन ठाउँको यही हो, मेन मार्केट भनेको यही हो। 200 भारू।
भारू 200। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा चाहिँ आज भने साथीहरू आएको छु हाम्रो नेपाल इन्डिया बोर्डरको ठ्याक्कै सुनसरी र इन्डियाको बोर्डरमा रहेको यो हाम्रो महेन्द्र हाइवे। तपाईँहरूले देख्नुहुन्छ पारिपट्टि यो महेन्द्र हाइवे, महेन्द्र हाइवेको एकदमै नजिकको नाकाको हाट बजार एक्सप्लोर गर्न साथीहरू, इन्डियाको हाट बजार एक्सप्लोर गर्नको लागि हाट बजारको नाम रहेको साथीहरू भीमनगर हाट बजार। सुनसरी साइडको मान्छेहरू चाहिँ प्रायः जसो हाट बजार आउनलाई चाहिँ यही बजार आउँछन् भन्ने साथीहरू। र यता कोशी ब्यारेज तपाईँले भण्टाबारीदेखि लिएर यो साइडको मान्छेहरू चाहिँ तपाईँले यहाँनिर हाट बजार आउने नेपालको मान्छेहरूको हाट बजार भनेको चाहिँ यही इन्डियाको भीमनगर हाट बजार रहेको छ भने साथीहरू आज चाहिँ पुरै भीमनगर हाट बजार एक्सप्लोर गर्नेछु। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार र मङ्गलबार लाग्छ भने आज शनिबारको साँझको 4 बजिसकेको छ। र यो बजार आउने लोकेसन पनि तपाईँहरूले थाहा पाइसक्नु होला। तपाईँहरूले यो पारिपट्टि देख्नुहुन्छ महेन्द्र हाइवे, भण्टाबारीदेखि लगभग 500 मिटर जति अगाडि चाहिँ तपाईँहरूले यो ठ्याक्कै भीमनगर हाट बजार लागेको देख्न सक्नुहुन्छ शनिबार। यो अहिले चाहिँ भने म ठ्याक्कै रहेको छु यो इन्डिया बोर्डरमा भने यो पारिपट्टि तपाईँहरूले ठ्याक्कै देख्नुहुन्छ महेन्द्र हाइवे, कोशी ब्यारेज। तपाईँलाई यहाँबाट लगभग 1 किलोमिटर जति अगाडि कोशी ब्यारेज भन्नु चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यहाँ जङ्गी पिलर पनि यहीँ देख्नुहुन्छ नेपाल इन्डिया बोर्डरको। र साथीहरू अब चाहिँ भने पुरै भीमनगर हाम्रो नेपाल इन्डिया बोर्डरको भीमनगर हाट बजार चाहिँ पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने यहाँको फिस मार्केट, यहाँको भेजिटेबल्स मार्केट, यहाँको मिट मार्केटदेखि लिएर यहाँको खानेकुराहरू साथीहरू पुरै मटनको आइटमहरू पुरै ट्राई गर्नेछु भने साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। तपाईँहरूले देख्नुहुन्छ यतापट्टि फुडहरू यसरी यो चाटहरू समोसाहरू यस्तै रङ्गी चङ्गी बन्नु। यहाँबाट ठक्कै नेपाल चाहिँ 200-300 मिटर अगाडि मात्रै पर्छ भने अब यहाँबाट चाहिँ तपाईँहरूलाई म यहाँको भीमनगर हाट बजार एक्सप्लोर गरेर देखाउनेछु। यतापट्टि देख्नुहुन्छ अगाडि यहाँको हाट बजार चाहिँ ल साँझको 4 बजिसकेको छ, पर परसम्म तपाईँहरूले भिडभाड देख्नुहुन्छ यहाँको हाट बजार चाहिँ ल। यतापट्टि देख्नुहुन्छ पुरै तपाईँहरूले यहाँनिर यो पकौडा कसरी अङ्कल, यो पकौडा कसरी हो यो?
नेपाली 20 को हो।
नेपाली 20 को कतिवटा
त्यो आउँछ नि,
के आउँछ है? देख्नुहुन्छ तपाईँहरूले यहाँनिर भरि भराउ तपाईँहरूलाई यसरी। अरू के के पाइन्छ यहाँ?
चटपटी भन्छ।
चटपटे भन्छ। ए यो चटपटेको लागि हो यो?
हजुर।
चना है।
चना हो, पकौडा हो।
यो चाहिँ पकौडा, पकौडा 20 रुपियाँमा पायो।
वीडियो बनबै छै।
ल 20 रुपियाँ प्लेट पकौडा, यति धेरै छ पकौडा। ल यहाँ बनाउँदै हुनुहुन्छ पकौडा। आहा देख्नुहुन्छ यहाँ पकौडा पाक्दैछ आन्टी पकौडा। ल यहाँ तपाईँहरूलाई यहाँको भेजिटेबल्स मार्केट एक्सप्लोर गराउने चाहिँ यहाँ चाहिँ प्रायः जसो तपाईँहरूले नेपालीहरू चाहिँ भेन्टाबारी साइडबाट तपाईँहरूले यहाँनिर नेपालीहरू सपिङ गर्न आएको देख्न सक्नुहुन्छ। कपडाहरू पनि देख्नुहुन्छ यसरी यहाँनिर भने। अब यहाँ के के पाइन्छ त भेजिटेबल्सको प्राइसहरू मूल्यहरू के कस्तो छ तपाईँहरूलाई पुरै देखाउने छु भने देख्नुहुन्छ। यतापट्टि यति धेरै रहेछ। यो चाहिँ के रहेछ यो? बाफ्रे यसरी यो चाहिँ के हो दिदी?
ये झिलिया हो।
झिलिया?
हाँ, 20 को 5।
आहा कसरी? 20 को 5 झिलिया। तपाईँले झिलिया देख्नुहुन्छ, 20 को 5वटा पायो। यो गुलियो हुन्छ कि कस्तो हुन्छ यो?
हाँ, काड़ा काड़ा है।
ए जलेबी जस्तो हो? ए नुनिलो, नुनिलो हुन्छ भन्ने हुन्छ।
हाँ,
यतापट्टि चक्लेट देख्नुहुन्छ यसरी पुरै यो। ल यतापट्टि देख्नुहुन्छ पुरै चिप्सको आइटमहरू। कसरी भाइ यो?
10 टका।
10 को कतिवटा?
20 रुपियाँ नेपाली।
20 को कतिवटा?
6वटा।
6वटा नेपाली है। पुरै नेपालीहरू नै आउँछन् यहाँ सपिङ गर्न प्रायः जसो। उतापट्टि भण्टाबारी साइडबाट, कोशी साइडबाट चाहिँ यतापट्टि देख्नुहुन्छ चुरा, पुरै चुराहरू देख्नुहुन्छ यसरी यहाँ नै। यहाँ देख्नुहुन्छ पुरै कपडाको आइटमहरू यसरी बच्चाहरूको कपडाहरू रहेछ यहाँनिर। आहा पुरै यो कपडै कपडा कपडा इन्डियाको कपडाहरू देख्नुहुन्छ। कसरी छ अङ्कल यिनीहरू? कसरी गोटा?
के हो ये? ये 200 को हो, नेपाली 300 को।
200। नेपाली? नेपाली चाहिँ 300? ए नेपाली 300। यता भाइको यो कति पऱ्यो यिनीहरूलाई? त्यो कति पऱ्यो?
ये जीन्स टी शर्ट है।
कति पऱ्यो त्यो जोडीको?
ये जोड़ी 400 मोहर।
400मा आयो है नेपाली।
हाँ दोनों।
तपाईँले लानुभयो है?
हाँ नेपाली।
तपाईँ कहाँ नेपालबाट आउनुभयो? नेपालबाटै आउँछ नि यहाँनिर सपिङ गर्नु चाहिँ। तपाईँले देख्नुहुन्छ यो जोगमुनी साइडतिरको जस्तो नाका चाहिँ रहेको छ साथीहरू। यो चाहिँ महेन्द्र राजमार्गको एकदमै नजिकको नाका देख्नुहुन्छ तपाईँलाई। यो यतापट्टि देख्नुहुन्छ पुरै माटोको आइटमहरू रहेछ यहाँनिर, कराईहरू पनि देख्नुहुन्छ यसरी। यो कसरी आन्टी यो?
20 रुपया, 25 रुपया।
नेपाली?
नहीं,
इन्डियन? ए इन्डियन रहेछ यता चाहिँ तपाईँले देख्नुहुन्छ यसरी इन्डियन यो। ल खुत्रुकीहरू पनि देख्नुहुन्छ तपाईँलाई यहाँ माटोको आइटम रहेछ पुरै। यो हँसिया रहेछ यो अङ्कलले राख्नु। कसरी यो हँसिया अङ्कल?
यो 100 रुपियाँको छ।
100 रुपियाँ गोटा। नेपाली?
नेपाली 100 रुपियाँ।
नेपाली 100 रुपियाँ। यता पनि देख्नुहुन्छ हँसियाहरू चाहिँ तपाईँहरूलाई यहाँनिर हाम्रो भीमनगरको हाट बजारमा। अलिकति भित्र चाहिँ तपाईँहरूले भिडभाड देख्नुहुन्छ यहाँनिर बजारको। त्यसपछि तपाईँहरूलाई म यहाँको मिट मार्केट, फिस मार्केट पनि एक्सप्लोर गराउने छु भने यतापट्टि चाहिँ तपाईँले यहाँनिर भेजिटेबल्स मार्केट देख्नुहुन्छ, पुरै लाइन यसरी भेजिटेबल्स मार्केट। आहा, यो बजार आज अलिक सानो हो?
हजुर, आज ठुलै हो, सानो होइन।
आजलाई सानो हो? भिडभाड कतिको छ आज?
भिडभाड छ, निकै छ। अब लाग्छ हटिया बजार।
अब चाहिँ लाग्छ?
अब लाग्छ।
लाग्ने बेला भएको छैन अहिले?
अहिले भएको छैन।
कति बजीतिर लाग्छ?
4:30 बजी।
4:30तिर। ए, तपाईँ कहाँबाट आउनुभयो?
कोसी ब्यारेज।
कोसी ब्यारेजबाट है? यहीँ आउनुपर्छ किनमेल गर्न?
आउनै पर्छ।
सस्तो भयो है?
नजिकको बजार हाम्रो
नजिकको बजार यही पर्छ है, भेन्टाबारी कोसीको। ल, तपाईँहरूले देख्नुहुन्छ यहाँनिर नजिकको बजार भन्ने हुन्छ। यो पुरै यहाँनिर सब्जीहरू रहेछ यसरी। त्यो कसरी आन्टी यो बेथु?
20 रुपियाँ किलो।
20 रुपियाँ किलो। नेपाली कि भारू चाहिँ।
भारू?
नेपाली चाहिँ कति पर्यो?
क्या गेलिए, नेपाली नै बुझे।
नेपाली नै बुझ्यो। सबै भारू तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। भारू भन्दा चाहिँ यतापट्टि बिउको आइटमहरू रहेछ। यो चाहिँ कति रुपियाँ मुठा?
50।
50। आइसी नेपाली कि?
नेपाली 50।
नेपाली 50। ए, नेपालीमा दिनुभयो। यो सबै नै 50 मुठा? ए, सबै 50 रुपियाँ मुठा। यतापट्टि देख्नुहुन्छ पुरै यहाँनिर यो हरियो बेसार पनि ल्याउनु भएको रहेछ आन्टीले। यो चाहिँ कसरी यो बेसार?
10 रुपियाँ पावा।
पावा भारू? ए, पावा 10 रुपियाँ भन्दै हुनुहुन्छ। यो सुठुनी आइसकेको छ है यतिखेर। कसरी यो केजीको?
40 टका।
40 रुपियाँ केजी। 40 रुपियाँ केजी भन्दै देख्नुहुन्छ आन्टीहरूले यहाँनिर मुठा मुठा। यो चाहिँ
5 रुपियाँ।
5 रुपियाँ मुठा?
अथी छै पालक।
नेपाली कि इन्डियन?
नै, इन्डियन।
इन्डियन। नेपाली चल्दैन? नेपाली
लै छै नेपाली हो, मतलब ओते जोड़ि के।
ए, नेपाली चाहिँ कति पर्यो यसको?
नेपाली कते पड़लै?
5को 8।
8।
10 रुपियाँ हो।
10 रुपियाँ नेपाली चाहिँ। 10 रुपियाँ। यो चाहिँ कसरी छ यो?
हाँ?
यो कसरी छ?
यो 50 टका।
50 टका केजी?
हाँ।
नेपाली कि इन्डियन?
हाँ, नेपाली 50।
नेपाली 50। ए, इन्डियन नेपाली। ल, हाम्रो इन्डियाको बजार चाहिँ यस्तो छ। तपाईँले देख्नुहुन्छ यहाँनिर कोलाहरू। यो चाहिँ कुन कोला? कुन कोला यो?
गाछी के नाटवर।
मडुवा? कुन कोला अङ्कल यो?
नाटवर, नाटवर।
मटुवार। यो चाहिँ सुठुनी, त्यो सानो रहेछ। यो चाहिँ कसरी केजी?
30
कसरी केजी यो?
30 रुपियाँ।
30 रुपियाँ केजी? ए, 30 रुपियाँ केजी। ल, यतापट्टि देख्नुहुन्छ मुठाहरू। यो चाहिँ कसरी मुठा आन्टी हो?
5 टका, 5।
5 रुपियाँ मुठा है पुरै? इन्डियन 5 रुपियाँ मुठा। ल, तपाईँले देख्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ मकैहरू पनि ल्याउनु भएको छ यसरी बेच्नलाई। यहाँ चाहिँ अहिले प्याज र आलु रहेछ। कसरी छ प्याज?
50 नेपाली।
50 नेपाली।
हो, 50 नेपाली।
लसुन?
ल, यो 50 रुपियाँ पाव नेपाली।
नेपाली।
हो।
इन्डियन चाहिँ कति पर्यो?
30 रुपियाँ।
30 रुपियाँ।
हो।
यो चाहिँ कसरी छ टमाटर?
टमाटर 30 रुपियाँ पाव नेपाली।
पावा नेपाली।
हो।
इन्डियन?
इन्डियन 20 रुपियाँ।
20 रुपियाँ। ए, तपाईँ त ठ्याक ठ्याक हिसाब गरेर भनिदिनु हुँदो रहेछ।
दाजु, म पनि नेपाली पनि हो।
आलु चाहिँ कसरी छ?
यो रातो आलु हो।
कसरी?
यो 40 रुपियाँ नेपाली।
तपाईँ त नेपाली नै हो यो?
हो दाजु।
नेपालीकै हो?
हो।
कता नेपाल तपाईँको?
यहाँ भण्डारीमा।
भण्टाबारी?
हो, सुनसरी।
ए, भण्टाबारीको नजिकको यो?
हो, सुनसरीको हो।
भण्टाबारी।
हो।
सुनसरी।
हो।
सुनसरीको भण्टाबारी तपाईँहरूले भन्नुहुन्छ। भण्टाबारीको हाट बजार चाहिँ यही हो, इन्डियाकै हाट बजार आउनुपर्ने हुन्छ भण्टाबारी, होइन?
यही हो, यही हो। भीमनगर छ, भीमनगर।
होइन, भण्टाबारीको मान्छेहरू क्या?
मान्छे छ।
हटिया भर्नलाई।
धेरै मान्छे छ।
भण्टाबारीमा हाट बजारमा लाग्ने भएकोले यहाँ चाहिँ हप्तैपछि शनिबार शनिबार चाहिँ तपाईँहरू भण्टाबारीको मान्छेहरू चाहिँ तपाईँले यतापट्टि आएको देख्न सक्नुहुन्छ। यसरी देख्नुहुन्छ बैगुन। यो चाहिँ कसरी अङ्कल?
30 रुपियाँ किलो।
30 रुपियाँ किलो बैगुन। आफै फलाउनु भयो? आफै फलाउनु भयो?
नै बुझलिए।
आफ्नै खेत के?
हाँ, अपने खेत के।
आफ्नै खेत के। मुली कसरी?
5 रुपियाँ।
5 रुपियाँ केजी। आइसी?
हाँ, अपन।
आइसी 5 रुपियाँ केजी। ल, पुरै देख्नुहुन्छ तपाईँले। के के किन्नुभयो दाइ?
कोबी, खुर्सानी।
नेपालबाट कि?
हजुर।
तपाईँ नेपालबाट आउनुभयो कि?
इन्डियाबाट।
ए, तपाईँ इन्डियाकै हो? ए, नेपालीहरू पनि तपाईँहरूले देख्नुहुन्छ। यहाँ त प्रायः जसो नेपाली उता सुनसरी भण्टाबारीतिरको सुनसरीको। यो देख्नुहुन्छ यहाँ कुन साग अङ्कल यो?
झल्ला साग है।
जल्ला साग।
झल्ला, झल्ला।
झल्ला। कसरी केजी? कसरी केजी?
30 टका किलो।
30 टका किलो झल्ला साग। झल्ला साग भन्दै हुनुहुन्छ यहाँनिर देख्नुहुन्छ यसरी।
झल्ला साग। ल अब यहाँबाट अगाडि जुन साथीहरू उतापट्टि अझै झन् भिडभाड छ, तपाईँहरूले देख्नुहुन्छ यसरी। अब यहाँ आलु एकदमै देख्नुहुन्छ, नयाँ आलु देख्नुहुन्छ यहाँनिर। कसरी अङ्कल यो नयाँ आलु?
आलु 20मा 1.5 किलो।
20मा 1.5 किलो। नेपाली कि इन्डियन? नेपाली चाहिँ कति पर्यो? नेपाली कति पर्यो?
100 मोहरमा 4.5।
4.5 किलो नेपालीमा चाहिँ। ए 100को 4.5 किलो पर्यो नेपाली चाहिँ। उता देख्नुहुन्छ सागको थुप्रो, पुरै लाफा साग ल्याउनु भएछ। कुन साग अङ्कल यो? लाफा साग। कसरी मुठी? 5 रुपियाँ। 5 रुपियाँ मुठा। नेपाली 10, नेपाली 10, इन्डियन 5 रुपियाँ मुठा। यस्तो खादी खादी मुठा रहेछ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। साग लाफा साग, लाफै लाफा रहेछ पुरै यो चाहिँ। आइसी 5, सस्तो छ साग चाहिँ। एनसी 10। ल यतापट्टि देख्नुहुन्छ, म त सब्जीको गर्न आएको नि त। कसरी छ अङ्कल यो काउली? 40 रुपियाँ किलो। आइसी। नेपाली कति पर्यो? 64, 64, 65, 65 रुपियाँ किलो पर्यो नेपाली चाहिँ। धनियाँ चाहिँ कसरी हो? 5 5को 10 भयो, 8ले होइन?
8ले होइन, 10 यहाँ चल्छ।
10 त त्यही 8 चलेन होइन?
चलेन होइन,
2 रुपियाँ बट्टा, 2 रुपियाँ।
2 रुपियाँ बट्टा गयो।
तपाईँ कहाँबाट आउनुभयो?
म त भन्टाबारीबाट।
भन्टाबारीबाट। भन्टाबारीबाट यहीँ आउनुपर्छ बजार?
यहीँ आउनुपर्छ बजार भनेको कि अब भन्टाबारी, हरिपुर, बाहिर भनेको यहीँ हो बजार।
तिन ठाउँको मेन मार्केट भनेको यही हो, हटियालाई।
तिन ठाउँको यही हो मेन मार्केट भनेको यही हो। हजुर हजुर हजुर।
हजुर, नामबिन टिभी, नामबिन टिभी। कोसी हाट, कोसी मेलाको हेरेन हौ भिडियो? हेर्नुभयो? ल पुरै आन्टीले मुठा बाँध्दै हुनुहुँदो रहेछ। यो कुन साग आन्टी हो?
ई पालक साग छियै, 5 टका।
कसरी? 5 टका।
हाँ हाँ।
नेपाली 10 भइहाल्यो। यो चाहिँ कुन साग यो?
ई मेथी, ई धनिया, हाँ, ई मुरई, आ ई बथु, हाँ,
मेथी, धनियाँ सबै 5। मुला, बट्टु, बेथु भन्छ नेपालीमा, बेथु साग।
बथु साग, बथु।
बथु साग। ल देख्नुहुन्छ भिडभाड यहाँनिर हाट बजारको। तपाईँहरूले खेसरी कसरी केजी?
100 रुपियाँ।
100 रुपियाँ केजी। नेपाली?
इन्डियन।
इन्डियन 100। यो महँगो छ है खेसरी साग, एकदमै महँगो छ यस खेसरी साग चाहिँ।
खेसारी साग। आई 10 रुपियाँ किलो।
कसरी हो? 10 रुपियाँ किलो यो। अरू देखाइदिनु त अरू।
आई
रायो साग कसरी?
कि राई 10 को 2।
10को 2, 5 रुपियाँ मुठी। इन्डियन, सबै इन्डियन।
हाँ, इंडियन, सब चीज इंडियन है। आई
यो कौन खरीदता है बढी? नेपाली ज्यादा आता है कि इंडियन ही बाजार में?
आदमी हाँ, मिला के, हाँ, बराबर।
दोनों बराबर। ल धन्यवाद अङ्कल। यहाँसम्म लाग्दो रहेछ यहाँको बजार चाहिँ, तपाईँहरूले देख्नुभयो। यसलाई कटहर पनि छ त यतिखेर। यो कसरी छ दाइ कटहर? 80 रुपियाँ किलो इन्डियन। 80। नेपाली कति पर्यो?
135 रुपये।
यतिखेर चाहिँ सिजन, यसको सिजन छ यो पनि।
ये 12 मास मिलता है।
12 मास मिल्ता है। 12 मास मिल्ता है भन्दै हुनुहुन्छ। ल कटहर चाहिँ हाम्रो उतातिर नेपालतिर चाहिँ सिजन सिजनमा मात्रै तपाईँहरूले कटहर पाउन सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ नाङ्लो यहाँनिर एकदम साइजको नाङ्लो रहेछ यो चाहिँ। यो चाहिँ कति हो भाइ नाङ्लो? कति कति रुपियाँ? 120मा आयो है नाङ्लो यो। इन्डियन 120 होइन? नेपाली कति? 200। नेपाली 200मा नै यो नाङ्लो आयो त, अब सस्तो रहेछ है। यस्तो साइजको नाङ्लो त यस्तो राम्रो बुनेको रहेछ, देख्नुहुन्छ। नाङ्लो चाहिँ सस्तो पाउनु हुँदो रहेछ तपाईँहरूलाई भेन्टाबारीमा। यतापट्टि झाडु देख्नुहुन्छ यसरी। ल साथीहरू, अहिले चाहिँ भने म यहाँ ठ्याक्कै यो माछा बजारमा आइसकेको छु। तपाईँहरूले उतापट्टि पनि देख्नुहुन्छ यहाँको माछा बजार चाहिँ भने यहाँ डाँडैमा पनि एकजना दाइले माछा बेच्नु हुँदो रहेछ, यहाँ देख्नुहुन्छ। के छ त रेट तपाईँहरूलाई देखाउन चाहिँ? कसरी दाइ यो माछा?
200 भारू।
भारू 200, पम्पलेट रौँ दुइटै सेम रेट
220, 220।
220, 220। Nepali Indian.
Indian Indian
Fungus चाहिँ कसरी?
160,
160 रुपियाँ केजी फङ्गस। ये कसरी मुङ्ग्री?
170 रुपये।
170 रुपियाँ केजी। यो कौन कौन खोला है?
ये भीमनगर है,
भीमनगर,
भीमनगर खोला का नाम भी भीमनगर। हाँ, भीमनगर का खोला के ऊपर आपका अकेला है मछली फसल इधर?
भीमनगर बाजार। हाँ,
कितने केजी बिका आज?
अभी तो दुकानें लगाए हैं
दुकान ना लगा। रात को कितने बजे तक लगेगा? 7 बजे तक, 8:30।
8:30 बजे तक। 8
हाँ, कितने केजी ले आया था?
30 केजी।
30 केजी ले आया था है। हाँ, धन्यवाद।
यहाँ देख्नुहुन्छ यो भीमनगर खोलाको ठ्याक्कै वारिपट्टि तपाईँहरूलाई यहाँको मिट मार्केट देख्नुहुन्छ। पुरै फिस मार्केट थोरै सानो ठाउँमा लागेको रहेछ देख्नुहुन्छ। यतापट्टि पुरै यहाँनिर चिकन, खसी, मटन, चुस्ता नै है देखाइदियो त,
है।
चुस्ता यहाँ, यहाँ चुस्ता,
कैसा है चुस्ता? कौन सी वाला है चुस्ता?
खसी का चुस्ता
ये चुस्ता हुआ, ये
हाँ, कितने का है चुस्ता?
स्टेट लीजिएगा
चुस्ता वजन में होगा।
हाँ, वजन में कि वजन का कितना?
700 केजी का।
700 केजी का। मीट कितने का है? मीट चाहिँ मासु 700 रुपियाँ केजी।
मीट है 700। हाँ, खसी
खसी है कि ये? खसी है। 700 रुपियाँ केजी खसीको मासु रहेको छ। इन्डियन।
इन्डियन।
नेपाली कति?
अब जोड्नु कति भयो?
नेपाली 1150।
1150।
भारू 700 खसी।
भारू 700।
भारू 700 खसी।
यो चाहिँ खसी नै हो।
हो, खसी हो सबै।
भारू 700।
भारू 700, मरु 1200।
हजुर,
कितने कति केजी का था यो?
ए 12-13 किलो।
12-13 किलोको थियो। कति केजी, कतिवटा त काट्नुभयो? कतिवटा काट्नुभयो आज?
एउटा मात्रै काटेको छ।
किन सानो बजार?
हजुर, सानो बजार छ, अलिक ठुलो लाग्छ मङ्गलबार।
सानो बजार छ आज। मङ्गलबार पनि लाग्छ।
12-13टा बनिसक्यो मेरो,
हजुर,
ए
12-13टा बनिसक्यो मेरो।
आज 12-13वटा होइन होला।
होइन त्यस्तो त्यो
खसीको मासु देख्नु तपाईँलाई यहाँनिर।
बिहानै मिलाएर
आइसी 700, नेपाली 1100,
11।
नेपाली 1200।
1200 पर्छ।
होइन होइन, मेरो 1200। त्यो
छाला क्यों नहीं खाता इधर? छाला
त्यो छलाएको त खुवाउँदैन।
कलेजी कलेजी नै
टाउको दिखाइदिन्छ त, टाउको, टाउको
हजुर, यो टाउको यस्तो बनिहाल्छ।
कितने का है?
ये 400
400 का है।
हो।
ये 400 का टाउको, ओन्ली 400।
हजुर हजुर, ए आइसी यो राखेको छ यो खसी।
इधर लाइन में खसीको म्याट देख्नुभयो तपाईँले। यतापट्टि देख्नुहुन्छ मासु, तपाईँहरूलाई माछा बजार सानो सँग लागेको छ देख्नुहुन्छ यहाँनिर। थोरै रेटहरू बुझौँ साथीहरू। यतापट्टि देख्नुहुन्छ यहाँनिर फङ्गस। यो फङ्गस कसरी दिदी?
170।
170 इन्डियन। नेपाली?
300, 280।
नेपाली 280। पम्पलेट चाहिँ
350।
350 नेपाली। ए यता पनि देख्नुहुन्छ यहाँनिर माछाहरू चाहिँ। कोसीको माछा चाहिँ आउँदैन त यहाँ, किन?
कोसीका माछ नहीं छ हौ।
मिल नहीं रहा है इस समय ठंडी में।
ए ठन्डी में नहीं मिला। ये कौन सा है?
ये अथी है सिल्वर।
सिल्भर विकेट कसरी?
हाँ, 220 भारू है।
220 भारू। यो चाहिँ कुन हो? बिगेट। कसरी यो चाहिँ? कसरी? 180 भारू।
भारू भारू
नेपाली कति पर्यो?
300 मोहर।
300 मोरु। भारू मोरु हुँदैछ। बिगेट रहेछ यतापट्टि चाहिँ। लोकल माछा चाहिँ यति नै हो।
यति नै हो सबै।
सिङ्गी कसरी?
सिङ्गी यो सबै 210 रुपियाँ।
आफै मार्नु भएको यो? कुन खोलाको?
यो कोसी खोलाको।
कोसीबाट ल्याउनु भयो तपाईँले चाहिँ? नेपालको माछा नि रहेछ है ल इन्डियामा। मोरु कति?
मरु भयो 400।
400 रुपियाँ केजी। नेपालकै रेटमा पाउन सक्नुहुन्छ तपाईँले। यतापट्टि नै देख्नुहुन्छ यहाँनिर। रौँ कि नै नि दाइ यो?
रेहु रेहु
रेहु। ताजा ताजा रेहु। कसरी केजी रेहु?
250 इन्डियन।
इन्डियन 250। नेपाली कति पर्यो? 400। ए यो चाहिँ सकिसकेछ, पुरै टाउको मात्रै रहेछ यसरी देख्नुहुन्छ है। छाला चाहिँ खाने चलन छैन साथीहरू यहाँनिर। आहा ल यतापट्टि देख्नुहुन्छ कटिङ हुँदैछ यहाँनिर यो पुरै खसी। आहा ल टाउको चाहिँ सब डल्लै रहेछ। टाउको चाहिँ बिकेन रहेछ कसैको पनि है। आहा खसी हो दाइ?
हजुर हजुर।
खसी। आहा ल खसी मिट तपाईँलाई देख्नुहुन्छ यहाँनिर। यता पनि देख्नुहुन्छ यहाँनिर डल्लै यसरी देख्नुहुन्छ यहाँनिर पुरै। छाला चाहिँ किन खाँदैन त यहाँ? छाला खाँदैन है यसरी। के गर्ने छालालाई अब?
छालालाई ब्यान्ड पार्टीमा ढोल।
अँ ढोल ढोल बजाउने है।
हजुर ढोल भन्छ।
देख्नुहुन्छ यहाँनिर यो खसी, खसीको मासु तपाईँले देख्नुहुन्छ 700 रुपियाँ आइसी।
खसी
1100 रुपियाँ चाहिँ नेपाली पर्न जान्छ तपाईँलाई। यतापट्टि देख्नुहुन्छ चिकन तपाईँलाई यहाँनिर यसरी ताजा ताजा चिकन। कुखुरा कसरी छ कुखुरा?
240।
240। ल 400 रुपियाँ केजी नेपाली।
400।
सोध्दै भाइलाई भनिहालेर यसरी देख्नुहुन्छ। कतिवटा काट्नुभयो? कतिवटा काट्यो आज?
हजुर 8वटा, 8-10, 8-10वटा।
8वटा। साँझसम्म कति हो बेलुकासम्म? 4-5वटा जान्छ है। ए देख्नुहुन्छ यहाँनिर खासै भिडभाड चाहिँ छैन। यता पनि देख्नुहुन्छ टाउकैसँग तपाईँहरूले चिकन चाहिँ यहाँनिर यसरी पुरै ब्रोइलर चिकन। यता पनि देख्नुहुन्छ यहाँनिर। यता सकिसकेछ भाइको चाहिँ अघि नै। कतिवटा काट्यो भाइ?
चारवटा गरेको छ हौ।
4वटा काट्यो है। चिकन मिट तपाईँहरूले देख्नुभयो यहाँनिर भाइले यसरी जोड्दैछ होला।
र यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ रेड चिल्ली रेस्टुरेन्ट। यहाँ चाहिँ थरी थरीको आइटमहरू तपाईँहरूले खान सक्नुहुन्छ। फिस फ्राई, मटन फ्राईदेखि लिएर एग रोल तपाईँहरूले देख्नुहुन्छ। आप मिलेगा न, आप एक पिसवाला चावल थोडा सा कर दीजिए, धेरै नहीं। ल मटन चावल, अब खसीको मासु र भात कितना है आपका?
आपका 100 है।
100।
हाँ, फुल का 150 है, हेवी फुल का 200 है, मछली चावल फुल का 100 है, आपका 80 है।
मछली चावल का फुल का 100, आपका 80। ल चामल चाहिँ हालिसकेको छ, भात चाहिँ यहाँनिर देख्नुहुन्छ खाना चाहिँ।
ये हो गया अपना मटन।
ये क्या है? चुस्ता।
हाँ, चुस्ता हो गया।
चुस्ता कितना है?
चुस्ता कितना भैया?
कितना
150 पड़ जाएगा आपको चुस्ता चावल का।
चुस्ता चावल का?
हाँ,
चावल थोड़ा कर दीजिए नोट। 150। नेपाली कितना हुआ?
नेपाली 250
नेपाली नोट, नेपाली चलेगा ना?
चलेगा।
वो चुस्ता कर दीजिए। ताता, ये तातो है, गरम कर दीजिए न।
गरम हो जाएगा। बैठिए बैठिए बैठिए।
ल फाइनली साथीहरू देख्नुहुन्छ भीमनगर बजार चाहिँ हाट बजार घुम्ने क्रममा तपाईँहरूले vegetables market, fish market, meat market त घुमिहाल्नु भने अब चाहिँ देख्नुहुन्छ साथीहरू यहाँनिर ठक्कसँगले मटन चुस्ता ट्राई गर्न आँटिरहेको छु। यो चाहिँ मटन चुस्तालाई फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स रहेको छ साथीहरू। मटन चुस्ता चाहिँ तपाईँहरूले देख्नुहुन्छ लुक्स चाहिँ मटन चुस्ताको आहा यो खालको देख्नुहुन्छ भने अब ट्राई गरौँ साथीहरू, let's see कस्तो हुँदो रहेछ। लुक्स देख्नुहुन्छ चुस्ताको, आहा मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स रहेको छ साथीहरू मटन चुस्ता चाहिँ। थोरै यतापट्टि खाना पनि छ भने प्याज एकदमै धेरै राखिदिएको रहेछ। हाम्रो नेपालीहरूलाई चाहिँ यति धेरै प्याज चाहिँ चाहिँदैन साथीहरू, तर इन्डियामा चाहिँ प्याज एकदमै धेरै चल्छ भने यो देख्नुहुन्छ चुस्ता साथीहरू, चुस्ता मटन चुस्ता मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स रहेको छ। कस्तो हुन्छ साथीहरू, यसलाई नै ट्राई गरौँ साथीहरू, चुस्तालाई नै। हाड पो हुँदो रहेछ त्यो त, टोक्न नसकिने रहेछ मटन चुस्ता चाहिँ। ल यसलाई चाहिँ हातले नै टोक्नु पर्ने हुन्छ। थोरै खाना ट्राई गर्नु साथीहरू कस्तो रहेछ। ग्रेभी एकदमै दामी छ। पिरो अच्छासँग लागेको छ, एकदमै पिरो रहेछ साथीहरू। आहा मसला चाहिँ भरिभराउ हालेको छ, के के मसला हो। चुस्ता चाहिँ कसरी खानुपर्ने हुन्छ भने साथीहरू यसरी अब ट्राई गर्नु साथीहरू। देख्नुहुन्छ साथीहरू चुस्ता, मटन चुस्ता टेस्टी हुँदो रहेछ साथीहरू। Not bad साथीहरू, टेस्टी छ। यतापट्टि देख्नुहुन्छ ग्रेभी, तपाईँहरूलाई भरिभराउ ग्रेभी छ। आहा हा। रेसिपी चाहिँ देखाउन पाएन साथीहरू, यो बनेर अगाडि नै रेडी भइसकेको थियो, त्यही भएर अब यसलाई खाने मात्रै। पिरो एकदमै धेरै रहेछ साथीहरू। आहा हा। अलिक राम्रो रहेछ। र साथीहरू खसीको कुन पार्ट हो साथीहरू यो चुस्ता भन्ने चाहिँ मलाई थाहा भएन, कमेन्टमा लेखिदिनु होला साथीहरू। मटन चुस्ता चाहिँ खसीको कुन पार्ट चाहिँ हो, मलाई चाहिँ एक्ज्याक्टली ठ्याक्कै चाहिँ थाहा भएन साथीहरू। र पनि ल साथीहरू आज चाहिँ भने इन्डियाको भीमनगर हाट बजार चाहिँ पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखायो भने मटन चुस्ता पनि मेरो फर्स्ट एक्सपिरियन्स चेक गऱ्यो भने भिडियोलाई कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु भने आज चाहिँ भने बिदाई लिन चाहे साथीहरू। See you next vlog next video. ल रोल हो कसरी अन्डा रोल चाहिँ?
40 रुपया, 40 रुपया पीस।
यो चाहिँ
ये भाजी अंडा रोल भाजी हो।
अन्डा रोलमा लाग्ने हो भाजी। ल अब यो कति टाइम लाग्छ बनिन यो?
2 अंडा
दो अन्डाको कितना टाइम लागेको बन्न?
5 मिनट।
5 मिनट। त्यो रेडी भयो। यो चिली सस, टमेटो सस, यो चाट मसला
यो टमाटो सस, यो चाट मसाला भयो।
रेडी भयो।
खाना है
ट्याक। अब यसलाई रोल गरिदियो ल। अब यो रोल गरेपछि अन्डा रोल भयो ट्याक्कै। कति रुपियाँ यतिको?
40 रुपियाँ।
आइसिया 40 रुपियाँ। मेरो कति भयो?
हाँ, 70, 250 रुपियाँ नेपाली भयो।
250 रुपियाँ नेपाली है। चुस्ताको खसीका कुन सा पार्ट है चुस्ता?
नीचे का पार्ट है।
नीचे का पार्ट है।
हाँ, खस्सी का मेन चीज है चुस्ता, मेन चीज है, मेन चीज।
ल खसीका मेन चिज है चुस्ता। लीजिए पीछे।